म चाहिँ यो तर हो, दुध तताएर सङ्कलन गरेको तर। हामीले चाहिँ दिनमा 1.5-2 लिटर दुध तताउँछौँ बाबुको लागि, हेरिसको लागि। अनि त्यो तर चाहिँ यसमा यो बट्टामा जम्मा गर्छौँ। आज 5 दिन 6 दिन जति भयो यो तर राखेको जम्मा गरेको, यति तर छ। अनि यो भाँडामा हामीले यसमा चाहिँ हल्लाएर घिउ निकाल्छु। म कसरी निकाल्छु तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले पनि कुनै ठाउँमा बस्नुभएको छ, गाउँघरमा त त्यो मही बार्ने अलग्गै मजा नि, त्यो काठको त्यो डोरी बाँधेर घुवाइँ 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 बनाउनु त छुट्टै छँदैछ। तर मेसिन पनि हुन्छ, यसको लाइनमा जोडेर यहाँ राखेर स्वाइँ स्वाइँ गरेर एकैछिनमा निक्लिन्छ। तर यो पनि बेस्ट आइडिया। त्यसरी यो तर यति तर छ, अब म निकाल्छु यसलाई, हेर्दै गर्नु होला म कसरी यसलाई। ल मैले सुरु गरेँ यहाँ। ल ल हेर्नु दर्शक, यो भाँडा ल्याउनु पऱ्यो नि त घिउ राख्नलाई बट्टा। यो हेर्नु दर्शकबिन, एकैछिनमा भयो नि त घिउ ल्याउनु निकाल्ने आइडिया। सर्लक्क लाएर बेसरी गर्मी छ नि, यो हल्लाउँदा हल्लाउँदै पग्लिसक्यो तातिएर। जाडो महिना त एकैछिन हुन्छ। यसलाई कहाँ राखिन्थ्यो?
हा। आज कुखुराले अन्डा पार्यो?
पारे।
त्यो चुलामा?
त्यही पारे।
अहिले त एक महिना आउँछ होला। यो हजुर है, कति धेरै आएछ।
मैले चाहिँ मोही पारिसकेँ, नौनी निकालेँ यति यो डब्बामा। यो मोही यहाँ छ, यो मोही हो, यो घिउ मैले चाहिँ निकालिसकेँ। त्यही 5-6 दिन जम्मा पारेको तरकोबाट हो यो जम्मा भएको यति। मैले नौनी निकालेँ। अब अहिलेलाई यो अब हामी यसलाई फ्रिजमा राख्छौँ। अझ गर्मीले गर्दा अलिक हजुरले पनि यसरी दुध तरलाई सङ्कलन गरेर मोही पार्नु, घिउ निकाल्न सक्नुहुन्छ। घिउ निकाल्नु होला यो तरबाट। मैले चाहिँ जहिले पनि यसरी नै गर्छु। यसलाई कुनै साधन चाहिँदैन, एउटा डिब्बामा यसरी हालेर अनि हल्लायो, एकछिन हल्लायो अनि सर्लक्क नौनी निक्लिहाल्छ, निकाल्यो। अब म यसलाई चाहिँ भोलि आज फ्रिजमा राखेर भोलि तताउँछु, किनभने एकदम पौले भोलि चाहिँ सर्लक्क जम्छ, सानो हुन्छ। अनि भोलि आगो फुक्यो अनि कराईमा ततायो, एक माना घिउ निक्लिन्छ। यो यतिले 5-6 दिनमा, बढीमा 6-7-8 दिन गयो, यतिमा चाहिँ एक माना घिउ निक्लिन्छ। दर्शक पनि यसरी गर्नु होला। हामी चाहिँ जहिले नै यस्तो गर्छौँ। हाम्रो भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। ल बाई।